भोलि हाम्रै नेताहरूले के भन्ने छन् भने ल जिम्मेदारी त तपाईँको थियो, किन नबचाएको? ती नेताहरू मात्रै सत्तामा टिकिरहेका छन् जो मान्छे भ्रष्ट छन्। उसले एउटा घर बनायो, त्यस कारणले मैले दुईटा घर बनाउनु पर्छ। उसले एउटा गाडी चढ्यो, मैले दुईटा गाडी चढ्नु पर्छ। यो दल चाहिने देशै होइन। आफ्नो भूमि तपाईँले हराउँदै गइरहेको छ। राजतन्त्रको पुनर्स्थापना हुनुपर्छ। नेताहरूमा कुनै किसिमको त्यो साहसै छैन।
स्वागत छ दाइ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
मुलुकमा प्रजातन्त्रको नाममा, गणतन्त्रको नाममा, सङ्घीयताको नाममा, खास गरी जनताको हक अधिकारको नाममा विभिन्न किसिमका आन्दोलनहरू भए। संविधान बनाउनु पर्छ भन्ने सवालमा समय पनि त्यतिकै व्यतीत भयो, देशको अरबौँ खर्च पनि सकियो। 62-63 को जनआन्दोलनपछि आम जनतामा एक किसिमको मुलुकले गति लेला भन्ने अपेक्षा थियो, तर मुलुक अहिले झन्झन धकेलिँदै गयो, गरिबी झन्झन बढ्दै गयो। यो देशको प्रमुख समस्या के देख्नुभयो तपाईँले? लामो समयबाट नेपालको राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ, पत्रकारितामा पनि त्यत्तिकै दखल छ यहाँको।
अब सबभन्दा ठुलो समस्या त नियतकै हो, इमान्दारीकै हो। अब जसले जुन लिएर आएको छ, जुन प्रथा अथवा जुन प्रणाली लिएर आएको छ, त्यो प्रणालीको नाउँमा त्यो प्रणाली अनुसार नै सबै काम भएको भए त केही पनि फरक पर्ने थिएन। तर प्रणालीको नाउँमा जथाभावी हुन थाल्यो। पहिले पनि त्यस्तो प्रथामा विधिमा त्यति नियन्त्रण गर्न सकेनन् है। त्यसकारणले परिस्थिति झन्झन बिग्रेको हो। अब अहिले आउँदाखेरि पनि तपाईँले भने जस्तै अब सबै कुरा त भएकै हो, तर हामीले हेर्दाखेरि जुन किसिमको व्यवस्था यो अहिलेको संविधानले खडा गर्यो, त्यो व्यवस्थाले स्थायित्व आउँदैन, देशको विकास हुँदैन भन्ने हाम्रो धारणा थियो। तर जुन किसिमले पहिलो निर्वाचनमै संविधान बनेपछिको पहिलो निर्वाचनमै बहुमत ल्याइदियो अहिलेको नेपाल कम्युनिस्ट पार्टीले, त्यो एक किसिमले चकित पार्ने कुरा नै हो।
हजुर,
तर त्यसमा कम्युनिस्ट पार्टीलाई श्रेय दिनुभन्दा धेरै श्रेय त नेपाली जनतालाई नै जान्छ।
खास गरी यो नेताहरूले जुन किसिमको एजेन्डाहरू बोके, जस्तै संविधानको कुरा, नेपाली जनताको हकहित खास गरी संविधानले रोकेको थियो अथवा बाधक चाहिँ संविधान थियो त भन्ने अहिले एकदमै मूलभूत प्रश्न छ खास गरी।
संविधानले त केही पनि रोक्दैन। हेर्नुहोस्, संविधान त सबै राम्रो छ भनेर 47 सालको संविधान पनि राम्रो छ, संसारको सर्वगुणले सम्पन्न छ भनेकै थियो। अहिलेको संविधान पनि सर्वगुणले सम्पन्न छ, श्रेष्ठतम छ भनेर भनेका छन्, होइन? तर संविधानभन्दा महत्त्वपूर्ण त तपाईँको शासनै हो, तपाईँको हुकुमत नै हो, होइन? त्यसको त्यो नेताहरूकै एकदम नियतको कुरा आउँछ। जब नियत सफा हुँदैन, जब इमान्दारिता हुँदैन, त्यहाँ त्यो संविधानमा के लेखिएको छ, के भनिएको छ भनेर त्यसको कुनै महत्त्व हुँदैन र त्यो भइरहेको पनि थियो।
तर लडाइँ त आज पनि संविधानकै नाममा लडाइँ भइरहेको छ। धर्मनिरपेक्षताको कुरा छ, सङ्घीयताको कुरा छ। यो खास गरी देशको लागि त्यति अत्यावश्यक चिज अथवा यो विकासको लागि, जनताको हित हक हितको लागि त्यति आवश्यक कुरा होइन रहेछ भन्ने देखियो होइन?
त्यो त देखिएको मात्रै होइन कि यस्तो हुन्छ भनेर हामीले भनिरहेकै थियौँ। पहिले आउँदाखेरि पनि यो हाम्रो देश सुहाउँदो भएन, गणतन्त्र पनि देश सुहाउँदो भएन, तपाईँको धर्मनिरपेक्षता पनि देश सुहाउँदो भएन, सङ्घीयता पनि देश सुहाउँदो छैन भन्ने कुरा हामीले भनिरहेकै हो। त्यही कुरा अहिले आएर साबित भयो। अब जे कुरा आए पनि त्यसलाई सफल बनाउनको लागि, कार्यान्वयन राम्रो गर्नको लागि गरे पनि हुने हो है।
त्यसै कारण नेपाली जनताले असलमा जे चिज आएको छ त्यो नै सफल होस्, जे भए पनि आखिरमा यो परिवर्तनले खोजेको यही हो भनेर स्वीकार गरे। तर हाम्रो जजमेन्टमा यो कुरा ठिक भएन है भन्ने कुरा त पहिलेदेखि थियो, अहिले पनि छ। त्यो कुरा जुन कुरा हामीले हुन्छ भनेका थियौँ त्यही कुरा भइरहेछ। त्यस कारणले मलाई त कुनै आश्चर्य लाग्दैन है। मान्छेहरू भन्छन् यिनीहरूले यस्तो गर्यो उस्तो गर्यो भनेर, अब त्यस्तो गर्छ उस्तो गर्छ भन्ने त थाहै थियो बाबा। त यो व्यवस्थाको अन्तर्गत बसेर तपाईँले यस्तो बेइमानी नगर्ने, भ्रष्टाचार नगर्ने, बेथिति नगर्ने हो भने त तपाईँ यो व्यवस्थामा टिक्नै सक्नुहुन्न। त्यस कारणले त व्यवस्था बदल्नुपर्छ भन्ने कुरा हो। अब संविधान त एउटा इन्स्ट्रुमेन्ट हो। अब संविधान अनुसार पनि केही चिज गरिदिएको भए, नियत राम्रो देखिएको भए त जनताले त केही न केही उपलब्धि त पाउँथ्यो, तर त्यो पनि भएन। त्यस कारणले यो नबदलिएसम्म नेपाली जनताले आशा गर्नु बेकार छ।
नेताहरू, दलहरू खास गरी मुलुकको सवालमा इमान्दार किन हुन सकेनन्, वफादारी किन हुन सकेनन्, अथवा उनीहरूले जुन किसिमको जिम्मेवारी उठाएका थिए त्यो जिम्मेवारीको बोध किन गर्न सकेनन्?
अब यसमा त हेर्नुहोस्, व्यक्तिगत कारण है के भने अब जो मान्छे एकदम गरिबीमा यो के भन्छ बसेका थिए अथवा जो मान्छेलाई राम्ररी खान पिउन पुगेको थिएन, अब उनीहरू पावरमा आएपछि त अब के के नै खाउँ के के नै लाउँ भन्ने जस्तो भयो है। अब त्यसले त अब हाम्रो जस्तो देशको आर्थिक अवस्थामा के अरे त्यस्तो धेरै के भन्छ विलासिताको कुराहरू दिन सक्ने त अवस्था त छैन। तर के भने बेमानी गरेपछि त सबै कुरा पुग्छ होइन। अब आफ्नो इच्छा, आफ्नो परिवारको इच्छा होइन। अब छोरा छ के भन्छ स्वास्नी छ, मलाई एउटा गाडी चाहियो भन्छ, उसले एउटा के गाडी, अर्कोले गाडी चाहियो भन्छ, अर्कोले के एकदम नयाँ घर चाहियो भन्छ। अब यसरी व्यक्तिगत कारणले त्यसो पनि बिग्रेको। अर्को कारण तपाईँको दल भन्ने कुरा पनि विवादास्पद कुरा हो। मलाई त पर्सनल्ली सोध्नुहुन्छ भने यो दल चाहिने देशै होइन है। मैले त निर्दलीय व्यवस्था पनि हेरेको हो, तर निर्दलीय व्यवस्था पनि त्यो के भन्छ राम्रोसँग सञ्चालित नभएको हुनाले त्यो फेल भयो। दलहरू आए, अब दल आएपछि त कमसेकम दलहरूले त राम्रो गर्ला भन्ने सबैको इच्छा थियो, यिनीहरूले झन् झन् बिगार्दै गए। त्यो गर्दाखेरि तपाईँले जब जब तपाईँको व्यवस्था बदलिँदै गयो होइन, के अरे प्रजातन्त्रबाट लोकतन्त्र, लोकतन्त्रबाट गणतन्त्र भनेर तपाईँ हिँड्नुभयो। अब सुधार गर्ने इच्छा भएको भए त केही न केही त्यो सुधार हुँदै जान्थ्यो। तर यहाँ त खालि के भयो भने उसले एउटा घर बनायो, त्यस कारणले मैले दुईवटा घर बनाउनु पर्छ, उसले एउटा गाडी चढ्यो, मैले दुईवटा गाडी चढ्नु पर्छ होइन भनेर अब त्यो किसिमले विलासिता पनि बढ्दै गयो। त्यसको लागि के अरे अधिकारको दुरुपयोग भयो। अब त्यसले गर्दाखेरि नेताहरू सबै भ्रष्ट भएर गए र आज ती नेताहरू मात्रै सफल मानिएका छन् अथवा सत्तामा टिकिरहेका छन् जो मान्छे भ्रष्ट छन्। अब समस्या त यही छ।
अब यो खालको समस्यालाई कसरी समाधान गर्न सकिन्छ त भन्ने अहिले एक खालको प्रश्नहरू पनि उठिरहेको छ। कतिपयले व्यवस्था नै परिवर्तन नभइकन सम्भव छैन भन्ने खालको कुराहरू पनि उठिरहेको छ।
अब कुनै व्यवस्था आएपछि त्यो बदल्ने त दुईटा मात्रै बाटो छ। एउटा बाटो यसले लिएको बाटो मतलब संवैधानिक बाटो, अब निर्वाचनको बाटो होइन, तपाईँले बदल्न सक्नुहुन्छ भने त्यसैले बदल्न सकिन्छ। अर्को बाटो, अब यो बाटोबाट हिँडेर नहुने रहेछ, यो बाटोले नसकिने रहेछ भनेपछि अर्को बाटो सडकको बाटो नै हो। किनभने यो व्यवस्था आएको पनि त सडकै बाटो हो। 46 सालको परिवर्तन पनि सडकैबाट आएको हो, बुझ्नु भएन कि? अब के भन्छ, जनमत सङ्ग्रहमा पनि एक किसिमको परिवर्तनै हुन लागेको थियो, त्यो पनि सडकै बाटो थियो होइन। त्यसै कारणले सडकको बाटो भन्ने कुरा त तपाईँले त्यसलाई मान्यता दिइसक्नु भएको छ, बुझ्नु भएन?
हजुर हजुर।
तपाईँको राजनीतिक, तपाईँको इतिहासमा, तपाईँको व्यवस्थामा सडकको बाटोलाई दिइसक्नु भएछ। अब अझ त्यसमा पनि तपाईँको सबभन्दा खराब कुरा त हिंसालाई तपाईँले स्थान दिनुभयो, मान्यता दिनुभयो। अब माओवादीले जुन किसिमको जनयुद्ध गर्यो र त्यसबाट जसरी तपाईँको ऊ आयो होइन, के अरे जसरी उसलाई तपाईँको मूलधारमा ल्याइयो त्यो नै गलत थियो। त्यसबाट त तपाईँको पुरा माओवादीलाई त मान्यता दिएकै भयो। एक्चुअली त्यो बेलामा युद्ध हारेको पनि थिएन, जितेको पनि थिएन नि त। उसले जितेर आएको त होइन नि, जितेर आएको भए त ठिकै थियो त। उसले भनेको जस्तो गर्थ्यो, उसले चाहेको जस्तो गर्थ्यो होइन, चित्त नबुझी उसलाई फालिन्थ्यो अथवा केही हुन्थ्यो। तर के भने अर्ध सफल भयो। त्यो मानेमा हिंसालाई जुन किसिमको मान्यता प्रदान गरियो हाम्रो राजनीतिमा, त्यो बडो गलत भयो। मैले पहिले नै भनेको हो है, माओवादी हुँदाखेरि नै भनेको थिएँ, माओवादीको युद्ध चल्दाखेरि नै भनेको हो मैले। कुनै किसिमले माओवादी हिंसा सिद्धियो भने पनि नेपालमा हिंसा सिद्धिँदैन। नभन्दै तपाईँको 20-30 वटा तपाईँको हिंसात्मक के भन्छ समुदायहरू तराईमा बसी आयो होइन, माओवादी मूलधारमा आएपछि। अब अहिले त उहाँहरूकै साथीभाइहरू विप्लवहरू त्यसमा लाग्नुभयो। यो हुँदै हुँदैन बाबा। तपाईँले जब हिंसा घुसेपछि र त्यसको जुन स्रोत हो नि, त्यसको मेन तपाईँको कारण जुन छ त्यो कुरा खतम नहुँदासम्म त त्यो हिंसा त रहिरहन्छ। तपाईँले चाहिन्न, हुँदैन, अनैतिक भयो, यो भएन भनेर मात्रै के गर्ने? हेरेर त हुने रहेछ, वास्तविकता त त्यही रहेछ। अब हाम्रो समस्या त्यही हो। अब मूल कुरा गरिबीलाई, तपाईँको बेरोजगारीलाई, तपाईँको मान्छेको के भन्छ आधारभूत होइन आवश्यकतालाई पुरा गर्नेतिर कसैको ध्यान छैन। खालि बाहिरी बाहिरी कुराहरू मात्रै गरेर वाद र के अरे त्यो ठुल्ठुलो एकदम यो सिद्धान्तको कुरा गरेर मात्रै त सिद्धिँदैन, नसिद्धिएकै देखियो नि त हामीले त।
नेताहरूमा एक खालको जानकारी नभएको हो अथवा चेतना नभएको हो। देशमा गरिबी छ, चारैतिर समस्या छ, तर उहाँहरू खालि सिद्धान्त र वादको मात्र कुरा गरेर हिँड्नुहुन्छ। भाषणमा ठुल्ठुला सपनाहरू देखाउनुहुन्छ। प्रधानमन्त्री केपी ओलीकै कुरा गर्ने हो भने पनि उहाँले ठुल्ठुला सपना देखाउनुहुन्छ, तर गरिबी जस्ताको तस्तै छ, आम जनतामा समस्या जिउका त्युँ छ।
हो। अब सब यसमा मैले देखेको कुरा त के हो भने नेताहरूमा कुनै किसिमको त्यो साहसै छैन, केही गरौँ भन्ने मनसाय नै छैन।
उहाँहरूलाई गरौँ भन्ने भित्रैबाट नभएको हो अथवा कुनै न कुनै रूपमा बाधा छ उहाँहरूलाई?
होइन। अब हामीले हेर्दाखेरि त हामीले त हेर्ने तपाईँको उसको के भन्छ रिजल्टबाट हो। त्यो हेर्दाखेरि उनीहरूको भित्रबाट नै इच्छा शक्ति छैन। उनीहरूलाई सत्तामा टिक्ने, कसरी टिक्ने, कसरी निर्वाचन जित्ने, कसरी को मान्छेलाई ल्याएर के भन्छ कति पैसा पाइन्छ होइन, कति पैसा चाहिन्छ निर्वाचनमा, त्यो सबै जम्मा गर्ने आदि आदि कुराहरूले मात्रै उहाँहरूलाई घेरिरहेको देखिन्छ।
अब साँच्चीको यो अहिलेको जुन सरकार छ त्यही चाहिँ एउटा ठुलो ट्रेजेडी भयो, ठुलो दुःखको कुरा भयो कि यत्तिका शक्ति आर्जन भएर पनि यो मुलुकले लाई गर्नुपर्ने कुरा केही पनि गरेन। तपाईँको सिमाना त्यस्तो एकदम खतरनाक अवस्थामा छ, दिनरात तपाईँको आफ्नो भूमि तपाईँले हराउँदै गइरहेको छ, डुब्दै गइरहेको छ। अब त्यसमा वास्तै छैन। तपाईँको अब बेरोजगारीकै कुरामा तपाईँ हेर्नुहोस्, यतिको 60-70 लाख मान्छेहरू बाहिर गएको छ होइन, त्यतातिर उसको ध्यानै छैन। खालि त्यसबाट कसरी कमिसन लिने, कसरी पैसा कहाँबाट उठाउने भन्ने मात्रै छ है।
हजुर हजुर।
मतलब जनताले केही चिज पाएको भन्ने कुरा जनताले फिलै गर्दैन होइन। अहिले तपाईँको हिन्दुस्तानले कश्मीरमा अब आफ्नै ठाउँमा जोड्यो त त्यहाँको एकदम के अरे युवा युवतीहरूसँग सोद्धाखेरि उनीहरूले के भन्यो भने त्यो कुरा हामी कहाँ लागु हुन्छ कि, उनले के भन्यो भने अच्छा ठिक छ बाबा, हिन्दुस्तानले गर्यो, ठुलै कुरा गर्यो होइन, हामीलाई केही छैन, तर हाम्रो लागि के गर्यो त? आखिर मान्छेहरूले त सोच्ने त मेरो लागि, मलाई मेरो जीवनमा असर गर्ने कुरा यो गभर्मेन्टले के गर्यो भन्ने त सोच्ने रहेछ त होइन। त्यो भन्दाखेरि त्यसमा त केही पनि गरेको छैन। तपाईँले नै सोध्छु म त हाम्रो सरकारको कुन चाहिँ नीतिले अथवा कार्यक्रमले तपाईँलाई फाइदा भएको छ, तपाईँले राम्रो भएछ भनेर तपाईँ वा अहिले भर्खर तपाईँ आउनुभयो, सबै के भन्छ बाटो बिग्रेको छ, तपाईँले पासै गर्न गाह्रो भयो होइन। अब यस्तो भएपछि के हुन्छ भने उनीहरूको नेता नेतृत्वको इच्छै देखिँदैन।
ठिक छ दाइ, अब यो लामो समयबाट खास गरी मुलुकको समस्याको विषयमा बहस हुँदै आइरहेको छ। अब हामी ती कुराहरू इतिहास भइसके, अब त्यसलाई फेरि फर्काएर सकिँदैन। 10 वर्षीय जनयुद्धमा देशले जुन किसिमको एउटा क्षति बेहोर्यो त्यसलाई पुनः फर्काउन त सकिँदैन, त्यो एउटा इतिहास भइसक्यो। अब कसरी काम गर्नुपर्छ, मुलुकलाई अगाडि बढाउनको लागि कस्तो व्यवस्था हुनुपर्छ, त्यहाँभित्र कस्ता खालका व्यक्तिहरू हुनुपर्छ भन्ने बहस गर्दा आजको दिनमा उपयुक्त होला दाइ।
त्यो भनेको तपाईँको विकल्पको कुरा हो।
हजुर,
अब पहिला त मैले भने, पहिला त मैले के कुरा भने, पहिले भएन यो व्यवस्थाबाट त्यो व्यवस्था नै नबदलेसम्म तपाईँले केही गर्नै सक्नुहुन्न भनेर।
सुरुमा व्यवस्थाबाट जाउँ हामी।
जबसम्म तपाईँले कुनै एउटा बाटोबाट, चाहे निर्वाचनबाट चाहे सडकबाट, अब निर्वाचनको लागि त बहुत धेरै टाइम लाग्छ। अब सबभन्दा ठुलो यो कन्स्टिट्युसनले, यो संविधानले केही एउटा कुरा राम्रो दिएको छ भने त्यो के हो भने मैले देखेको कि यो राष्ट्र बचाउने जिम्मेदारी हरेक नागरिकलाई दिएको छ। भन्नुको तात्पर्य, यदि कुनै तलमाथि पर्यो, मतलब यो राष्ट्र रहेन अथवा देश रहेन भने भोलि हाम्रै नेताहरूले के भन्ने छन् भने ल जिम्मेदारी त तपाईँको थियो, किन नबचाएको? संविधानले त मलाई त जिम्मेदारी दिएको छैन, राष्ट्रपतिले भन्छ मलाई जिम्मेदारी दिएको छैन, प्रधानमन्त्रीले भन्छ मलाई जिम्मेदारी छैन। त्यसै कारणले नागरिकको हरेक अधिकार रहन्छ कि यो देशको लागि बचाउनको लागि सडकमा ओर्लियोस्, यतिसम्म यसले अधिकार दिएको छ, जिम्मेदारी दिएको छ, कर्तव्य दिएको छ। बुझ्नुभयो?
अहिले यो अवस्था आइसकेको हो, नागरिक सडकमा ओर्लिनै पर्ने समय आइसकेको हो।
अब नागरिकले यदि राम्रो कुरा चाहने हो भने आइसक्यो, होइन यो सहेर बस्छु भन्यो भने आइसकेको छैन, अहिले सहेर बसेको छ, त्यस कारणले आएको छैन। त्यो त उसको इच्छाको कुरा हो। एउटा चिज बताइदिनुहोस् मलाई जसबाट कि जनताले सन्तोष लिन सकोस्। अब त्यति गर्दा गर्दै पनि थिच्दाखेरि, मार्दाखेरि, कुट्दाखेरि पनि चुप लाएर बस्छ भने त
यो व्यवस्थाको विषयमा स्पष्ट रूपमा तपाईँको धारणा आम जनतासम्म जाओस् भन्ने आम जनताको चाहना पनि छ। कस्तो खालको व्यवस्था, कुन व्यवस्था हुनुपर्छ?
अब नेपालको दृष्टिबाट होइन, नेपालको भौगोलिक दृष्टि, यसको सामाजिक दृष्टि सबै कुरा हेर्दाखेरि त दुई तिनवटा कुरा यहाँ परिवर्तन भयो भने सजिलो छ। पहिलो कुरा त तपाईँको यो गणतन्त्रले मानिसलाई एकत्रित एकताबद्ध गर्न नसकेको हुनाले राजतन्त्रको पुनर्स्थापना हुनुपर्छ। नम्बर 2 के भने तपाईँ सङ्घीयता भन्ने कुरा ठुला ठुला देशमा हुने र त्यसको सिद्धान्त त भएको भएको विभिन्न राज्यहरूलाई मिसाउनको लागि, एकत्रित पार्नको लागि सङ्घीयता लागू हुने कुरा हो। तर यहाँ त भएको एकत्रित एकताबद्ध देशलाई नै टुक्र्याएर तपाईँको विभक्त गरियो। त्यसमा पनि व्यवहारमा आउँदाखेरि एउटा कुनै कुरा राम्रो भएन। खालि के भन्छ गाडी किन्ने, झगडा गर्ने, खालि हामीलाई अधिकार दिएन भन्ने, के के भन्ने, त्यहाँबाट त्यत्तिकै झगडामा गएको छ। धर्मनिरपेक्षता भन्ने त कुरा त झन् त्यो जनताले त न धर्मनिरपेक्षता खोजेको हो, हिन्दू राज्य रहनुपर्छ भनेर भनेकै हो। त्यो जनमतको ठेली अहिलेसम्म नखोलेर सिंहदरबारमा राखिएको हो। भनेपछि यस्तो धार्मिक समाजमा धर्मनिरपेक्षता भन्ने कुरा सुन्न पनि मान्छेहरूलाई गाह्रो छ। त्यसकारणले धर्म सापेक्षता हुनुपर्छ, हिन्दू राज्य हुनुपर्छ भन्ने कुरा निस्केको हो। त्यो शब्दमा के राख्ने भनेर अहिले नै मसँग नसोध्नुहोस्, तर केही न केही त्यस्तो परिवर्तन हुनुपर्छ।
फेरि हामीले राजतन्त्र अथवा राज संस्था हिन्दू धर्म भनिरहँदाखेरि हिजोको दिनमा राज संस्था निरङ्कुश भयो, हिन्दू धर्म मात्र हुँदाखेरि अरू धर्म मान्नेहरूले चाहिँ समान रूपमा अधिकार पाएनन् अथवा उनीहरूप्रति एक किसिमको अन्याय भयो भन्ने हिसाबले आन्दोलन भयो, जनताहरू सडकमा ओर्ले।
हो
फेरि त्यही व्यवस्था ल्याउने कुरा तपाईँले गर्दाखेरि त फेरि अलिकति प्रजातन्त्र विरोधी पनि भन्छन् फेरि।
हो, तपाईँले भन्नुभएको कुरा त्यसमा केही गलत कुराहरू छन्।
हजुर।
के गलत छ भने मान्छेहरू सडकमा यो हिन्दू राज्य भयो भनेर आएका थिएनन्। यहाँ एकत्रित राज्य अथवा सङ्घीयता छैन भनेर आएका थिएनन् है। अनि यहाँ गणतन्त्र चाहियो भनेर पनि आएका थिएनन्। खालि के भनेर आएका थिए भने निरङ्कुश राजतन्त्र हुँदैन, निरङ्कुश राजतन्त्रको विरोधमा हामी लड्छौँ भनेर आएका थिए। नेताहरू पनि त्यही भनेका थिए। पुरा आन्दोलन त्यसैमा भएको हो होइन। तर जुन दिन त्यो आन्दोलन सफल भयो त्यसको भोलिपल्टदेखि सबै कुरा बदलियो। जनताले त कहाँ भनिएको थियो र गणतन्त्र ल्याउने, कहाँ भनिएको थियो धर्मनिरपेक्षता ल्याउने, कहाँ भनिएको थियो सङ्घीयता ल्याउने, कहाँ
एउटै सवाल थियो, निरङ्कुश राजतन्त्र।
त्यही त थियो। बाह्र बुँदेमा हेर्नुहोस्, उनीहरूको त सात पार्टी मिलेर बनेको प्लस एकदम के भन्छ सात पार्टी प्लस माओवादी मिलेर उ गरेको भनेपछि यो तपाईँले जुन जनताले आए, जनताले ल्याएको भनेर भन्नुहुन्छ नि, यो एब्सोल्युटली गलत कुरा हो।
अब यही दलीय व्यवस्था रहिरहने हो भने कङ्ग्रेस, नेकपा, अरू अरू दलहरू पनि आउलान् भोलि निर्वाचन भइसकेपछि।
सल्लाह
व्यक्तिहरू त फेरि तिनै नै हुने भए, प्रचण्ड, केपी, त्यस पछाडिका पुस्ताहरू गगन थापाहरू भए, विश्वप्रकाश शर्माहरू लगायतका नेताहरू, उनीहरूबाट त देशको सानो हितका लागि काम गर्छन् अथवा आम नेपालीका लागि काम गर्छन् भन्ने अपेक्षा त राख्न सकिन्न होइन फेरि।
हो ठिक छ। होइन, अब यो त कस्तो भने मलाई पर्सनल्ली सोध्नुहुन्छ भने राख्न सकिन्न, किनभने उनीहरू एउटा व्यवस्थामा यसरी के भन्छ यसरी बसेका छन् कि उनीहरूले कुनै परिवर्तन गर्न खोजे पनि परिवर्तन हुँदैन है।
मैले त्यसै कारणले यो व्यवस्था फाल्नुपर्छ भनेको कुरा हो। अब तपाईँ कोही मान्छेले कसैले एकदम राम्रो काम गर्छु, जस्तो कि अब गगन थापा स्वास्थ्य मन्त्री भयो, उसले केही न केही सुधार गर्न कोसिस गर्यो। अहिले एकजना के भट्टराई, योगेश भट्टराई भएछ।
पर्यटक योगेश भट्टराई।
अब नयाँ मान्छे, नयाँ युवक छ, उसले केही न चिज गर्छु भनेर खोजेको छ होइन। अब हामी आशा गरौँ कि ऊ सक्सेसफुल हुन्छ, तर हेर्नु होला ऊ पनि यो जन्जालमा फस्छ। अब भोलिपल्ट त्यो उसले के भन्छ, त्यहाँ केही राम्रो निर्णय गर्न खोज्यो भने अब उसका बसहरूबाट एकदम यसो नगर उसो नगर, फलानुलाई यस्तो मर्का पर्छ भनेर भनिदिन्छ। अब उसले के गर्छ? अब त्यो कुरा त देखिरहेको छु बाबा। उनको जुन जोस छ नि, उनको जुन साहस छ, त्यसलाई त हामीले प्रशंसा नै गर्नुपर्छ। अब यस्तै एउटा युवकहरूबाट हो हामीले आशा गर्ने पनि।
हामीले त्यो ढङ्गबाट हेर्न भन्दा पनि जस्तै गगन थापा एकछिनलाई इक्जाम्पल मात्र मानौँ, उहाँले केही गर्न खोज्नुभयो देशको लागि, उहाँको पार्टीले रोक्यो अथवा सरकारले रोक्यो, त्यो एउटा पाटो भयो। तर साँच्चै उहाँले भित्रबाट गर्न चाहनुभयो भने उहाँले रोक्यो भने उहाँले त्यो पार्टीमा किन रहिरहने?
हो,
यदि जनताको लागि देशको लागि चाहने हो भने त सडकमा आउनु पर्यो नि। उदाहरणको लागि हेर्ने भने एकजना व्यक्तिले चाह्यो भने हुँदो रहेछ भनेर पाकिस्तानका प्रधानमन्त्री इमरानले देखाइदिए। भनेपछि चाह्यो भने साँच्चै भित्रैबाट चाह्यो भने निस्वार्थ रूपमा हुँदो रहेछ भन्ने त त्यस्ता उदाहरणहरू धेरै छन्।
त्यो सवाल त मसँग होइन, गगन थापासँगै सोध्नुहोस्, योगेश भट्टराईसँगै सोध्नुहोस् तपाईँले गएर होइन। मैले देख्दाखेरि त यस तपाईँले भनेको कुरा ठिक हो होइन। गगन थापा त यही हाम्रो निर्वाचन क्षेत्रबाटै चुनिएको मान्छे हो होइन। अब उसले चाहनु र नचाहनु त उसको न कुरा भयो, मैले भनेर त हुँदैन नि होइन।
विश्लेषकहरूले पनि कम्तीमा जस्तै उहाँहरूलाई बाटो देखाइदिनु पर्यो, जस्तै
बाटोहरू कति देखाउने बाबा, तपाईँले कति बाटो देखाउने, कसलाई मात्रै देखाउने? बाटो त हामीले तपाईँको पञ्चायतकालदेखि नै देखाएको हो कि। अब तपाईँले जुन कुरा भन्नुभयो नि बाटो देखाउनुहोस्, बाटो त कतिपल्ट देखाउने, के के नै बाटो देखाउने, गरिदिएन हुन्छ, त्यो बाटोमा हिँडिएन हुन्छ। बुद्ध भगवान्ले है के भन्यो, मैले तपाईँलाई बाटो मात्रै देखाउने हो, मलाई हिँड्ने आफै हो।
हजुर हिँड्ने आफैले हो।
म त्यसपछि मलाई भगवान् सगवान नमान भनेको मान्छे होइन। आखिरमा जो मान्छे त्यो उहाँले भनेको कुरामा हिँडे बुद्धिस्ट भए, अब कति मान्छेहरूले हिँड्दै हिँड्दैन, अब उसले त देखाइदिएको त हो नि त। अब त्यो किसिमले त हामीले नदेखाएको होइन।
तपाईँहरू जस्तो बुद्धिजीवी लामो समयबाट नेपालको राजनीतिलाई नजिकबाट निहाल्दै पनि आइरहनु भएको छ, बारम्बार रूपमा खबरदारी पनि गर्दै आइरहनु भएको छ। नेपालमा यो खालको शासन प्रणाली ठिक होला होइन, यस्तो यस्तो खालको चाहिँ विकल्पहरू हुन सक्छन्, गणतन्त्र पनि देखियो, प्रजातन्त्र पनि देखियो, लोकतन्त्र पनि देखियो भनेर बसेर त्यो खालको छलफल बहस चलाउन सकिन्थ्यो होला, सरकारलाई त्यो एउटा चाहिँ विकल्प पेश गर्न सकिन्थ्यो होला।
तपाईँले भने जस्तो सकिन्छ, त्यसमा कुनै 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 विवाद छैन। तर मुख्य कुरा त के सरकार यस्तो कुरा सुन्नमा तयार छ? अब त यस्तो कुरा गर्ने मान्छेलाई नै थुन्न थालेको छ भनेपछि तपाईँको सजेसन अनुसार त्यस्तो कुरा गर्ने मान्छेहरूको के महत्त्व छ होइन? त्यसै कारणले तपाईँलाई एउटा कुरा बताउँ, यो के गर्नुपर्छ भन्नुभन्दा यहाँ के के हुन्छ भन्ने कुरा तपाईँलाई थाहा पाउनु पर्यो भने म बताइदिन्छु कुनै अर्को दिनमा कि यो मुलुकमा के के हुन्छ भन्ने कुरा, त्यो कुरा पहिले नै थाहा हुन्छ।
हजुर
बुझ्नुभएन कि?
हजुर हजुर।
मलाई सबभन्दा आश्चर्य लाग्ने कुरा के भने यो जुन कुरा यस्तो हुन्छ भनेर ठान्यो त्यही कुरा हुन्छ।
हस् त, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
ल।